ए मेरो भगवान श्री गणेशाय नमः। हेर्न त्यहाँ म भन्ने बित्तिकै उ त्यो दाँत हजुरआमा मुख उचाएर केलाई छुट्याउनु गुरुङ मगर, केलाई छुट्याउनु गुरुङ मगर, केलाई छुट्याउनु नेवार, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी। हामी सबै जातको मिठो नास्ता 10-12 बेच्ने भैँसी। भैँसी मात्रै भएर हुन्छ? भैँसीलाई चाहिन्छ रौसी। चाड गया उपर रे मुनि रक्सीको बोतल रे, चाड गया उपर रे मुनि रक्सीको बोतल रे। घुटुक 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 भन्नु पाएन। ऊ त्यो ढाका टोपी लाउने बाहुनले पिट्टा घुटुक ठोकुरीलाई मऱ्यो। बाहुन त डाउनको रहेछ नि। विद्या नष्ट म पनि बाहुनै हो क्या हुन त, विद्या नष्ट म पनि बाहुनै हो। नपत्याएपछि जनाइछ। बाहुनको छोरा हुँ म, नियम मान्छु अति हिँडाङ गरौँ त्यो कुरा। बाहुनको छोरा हुँ म, नियम मान्छु अति। 2 महिनामा मुख धुन्छु मोबाइल परेपछि। सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जातले, सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जातले। सिन्का घोपी कप खान्छु नछैकन हातले। रक्सी मलाई चाहिँदैन, 2 बोतलले पुग्छ। रक्सी मलाई चाहिँदैन, 2 बोतलले पुग्छ। त्योभन्दा नि बढी खाए बिच बाटोमै सुत्छ। बिच बाटोमा सुत्ने गरी रक्सी कसले बेच्छ दर्शकवृन्द? केटा मान्छेले बेच्छ कि केटी मान्छेले? गोर्खाको आवाज यति हो, भन्नुहोस्, रक्सी केटा मान्छेले बेच्छ कि केटी मान्छेले? आवाज चाहियो मलाई, भन्नु पर्यो, केटा कि केटी? हेर्न, केटाले केटीलाई भन्छ, केटीले केटालाई भन्छ। फेरि बेच्न त दुवैले बेच्छ, हो कि होइन दर्शकवृन्द? हो कि होइन? आवाज चाहिन्छ, हाँस्ने कि नहाँस्ने? दुवैले बेच्छ हो। त्यसैले म भन्छु, जहाँ जहाँ हजुरहरूको बस्ती हाम्रो पनि त्यही बस्ती होस्। जहाँ जहाँ हजुरहरूको मस्ती हाम्रो पनि त्यही मस्ती होस्। घरकी स्वास्नी जति नराम्री भए नि साली चाहिँ ठ्याक्कै त्यही रेखा थापा जस्ती होस्। दर्शकवृन्द, नजानी ठाउँमा जानु पर्यो मलाई जेल जान मन लाग्छ। नजानी ठाउँमा जान पर्यो जेल जान मन लाग्छ। चिल्लो चाप्लो खानु पर्यो भने सेल खान मन लाग्छ। चलचित्रको हिरोइन देख्दा परी भन्न मन लाग्छ। त्यस्ता परीलाई एकचोटि मात्रै पछाडिबाट ट्याङ्ग ठोकेर दिदी I'm sorry भन्न मन लाग्छ। हो कि होइन? ए जाँदा जाँदै टोबाटोमा एउटी केटी भेटी, जाँदा जाँदै टोबाटोमा एउटी केटी भेटी, छोटी छोटी मोटी मोटी घुप्प पर्या गाला, चले लाला उसैले मै झाला, चले लाला उसैले मै झाला। पहिलोचोटि भेट हुँदा खुबै गर्थे गाली, पहिलोचोटि भेट हुँदा खुबै गर्थे गाली, दोस्रोचोटि भेट हुँदा पैसा माग्न थाली। पैसा छैन भनेको त खल्तीमा हात हाली, पैसा छैन भनेको त खल्तीमा हात हाली। आजकलको चलन चल्ती मेरो भयो गल्ती, पंस कटु बनाउन भित्र काटेको थिएँ खल्ती। जाले लाला उसैले मै झाला, जाले लाला उसैले मै झाला। दर्शकवृन्द, यही गोर्खामा आउनको लागि, यही गोर्खा यही प्रोग्राममा आउनको लागि मैले यो टोपी अनि यो स्वेटर अनि यो टी सर्ट खोलेर एकान्त धारोमा मैले भट्टाभट्टी साबुन लगाएर लुगा धुँदै थिएँ, ठुस ठुस गनाएर। त्यही बेलामा एउटी उमेरमा होली 18-20 वर्षकी छोटो टी सर्ट र मिनी स्कर्ट लगाएकी एउटा ऊ त्यो बहिनीभन्दा पनि राम्री साइकल किरिरिरिरी घन्टी बजाएर आएँ। म कट्टु चाहिँ मैसँग थियो साथमा, म सबै एक लुगाहरू धुँदै थिएँ। नजिकै आएर साइकल रोकेर त्यो बहिनीले भन्न थालिन्,
अबे तपाईँ त हर्के हवल्दार हो।
हो त, म त हर्के हवल्दार त हो नि म भने मैले।
म त तपाईँको फ्यान बाबै, के गर्न लाग्नु भयो?
लुगा धुन गोर्खा जानु छ, प्रोग्राम गर्नु छ भने उसले पनि भट्टापट्टि लुगा खोल्न थाली, भरे भर्खर लुगा खोल्न थाली। दर्शकबिन विद्या त हो। अन्त मलाई के भन्छ, म तपाईँको फ्यान, म त तपाईँको फ्यान, मेरो जे चाहिन्छ त्यही लैजानुहोस्। मेरो पालो म कम बाटो छु दर्शकबिन, त्यसको यो लैजाउँ कि ऊ लैजाउँ कि यो लैजाउँ कि ऊ लैजाउँ भयो मलाई। त्यसपछि झ्याप्प अगाडि बढेर मैले सुई सुई गरेर त्यसले चढेको साइकल टिपेर म त टाप किरिरिरी गरेर त गइहालेँ दर्शकबिन। कहाँ गएँ त भन्दाखेरि बत्ती बाल्ने ठाउँमा गएछु म। एक दिन मेरो आफ्नै कान्छी बहिनीले दिउँसै बत्ती बाली, विद्या जस्तो हो, मेरी आफ्नै कान्छी बहिनीले दिउँसै बत्ती बाली डल्लोतिर देखाउनलाई कट्टु लाउन थाली। मेरो कान्छी बहिनीले त कट्टु लाएर नि त। अब मेरो कान्छी बहिनीले कट्टु किन लास् त बहिनीको पाएटी आमाले लगाइदिएपछि, बहिनीले कट्टु किन लास् त बहिनीको पाएटी आमाले लगाइदिएपछि, हाम्रो गाउँको 13 वर्षको भुन्टी पहिलो किन लास् त बिहाै नभए आइमाईले बच्चा पाइदिएपछि। दर्शकवृन्द, अब अझ रमाइलो यो कार्यक्रममा गर्ने कोसिस गर्नेछु म। यही गोर्खा प्रोग्राममा आउँदाखेरि म आज काठमाडौँबाट बेबस चढेर आएको, खलासी साइडमा म बस्दै थिएँ, त्यसको ठ्याक्कै अपोजिट साइडमा मलाई लाग्छ दुईजना हेर्दा नाता उनीहरूको बोयफ्रेन्ड र गर्लफ्रेन्ड जस्तो लाग्छ मलाई। बोयफ्रेन्ड झ्यालमा छ, यतापट्टि गर्लफ्रेन्ड छ, उनीहरू बोलेका छैनन् दर्शकवृन्द, फुसुक्क परिरहेछन्। केटो मुन्टो हल्लाएर झ्यालपट्टि यसरी ठक्क बसिरहेको छ फुलेर, केटी चाहिँ गरेर बसेकी छ। गाडी अगाडि बढ्दै गयो, थाङ्कोबाट गाडी झर्दै गयो। त्यसपछि केटीले एक्कासी
आया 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 बाबा आया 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 आया
केटाले त्यो भयो मेरो दाहिने गाला दुख्यो,
आया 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 आया।
गर्दै थियो केटी मुसुक्क हाँसी। दर्शकवृन्द, लौ विषय आइपुग्यो। फेरि एकछिनपछि आइया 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 आइया, फेरि के भयो? देब्रे गाला दुख्यो, आइया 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 भयो त ल। त्यसपछि मलेखु आउँदै थियो गाडी, फेरि त्यसपछि त्यो केटा आइया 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 आइया, फेरि के दुख्यो? मलाई त यहाँ नाइटोनेर दुख्यो, आइया आइया आइया। केटाले अब त भयो, अलि सन्चो भयो। त्यो भनेपछि मसँग एकजना बुढो बा हुनुहुन्थ्यो, यही गोर्खा आउने, 60 वर्षको बा हुनुहुन्थ्यो। बा अचम्म हुनुभएछ, यो बाबुको चुम्बनमा त जादुको छडी छ है क्या, चुम्मा खाइदिने बित्तिकै रोगै निको हुँदो रहेछ।
ए बाबु, म पनि अलि रोगी छु बाबु, बाबुको चुम्बन त जादुकै छडी रहेछ।
ए नानीलाई जाना
चुम्बा खाइदिनु भयो ठिक भयो, छ बाबु, मलाई अलिकति पाएछ लौ न रे।
म रोगी एउटी मस्त जवानी केटी हिँडिरहेकी रहेछ कालो चस्मा पहिरेर, एउटी मस्त जवानी केटी हिँडिरहेकी रहेछ कालो चस्मा पहिरेर। मैले पनि पछाडिबाट निकै हिँडेको हेरेर त्यो केटीको चर्तीकला देखेर गुडिरहेका मोटरहरू रोकिन्थे। त्यो केटीको चर्तीकला देखेर गुडिरहेका मोटरहरू रोकिन्थे। कति युवाहरू त जाँदा बिजुलीको पोलमा गएर ठोकिन्थे। त्यो केटीले पनि गर्न हुने नहुने सबै काम गरिछ। को रहेछ त यो भनेर दौडेर गएर अगाडि यसो हेरे त ज्योति मगर पो परेछ त्यसको अगाडि। दर्शकवृन्द, ज्योति मगर भन्ने बित्तिकै हजुरलाई थाहा छ उसको लवाई खानपान हिँडाइ मैले भनिराख्नु पर्दैन। मेरो एकदम मिल्ने साथी या कतिले हेर्नु भएको होला, एकजना दाइले भन्नुहुन्थ्यो गोली ठोक्नु पर्ने, गोली ठोक्नु पर्ने। मैले भिडियोमा हामी सँगै काम गरेको छौँ, उसलाई मलाई बोक्दा धेरै गाह्रो भयो। एक दिन त ज्योति मगरको लवाई त्यही हो, ठिम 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 हिँडेर आएकी ठ्याक्क अगाडिमा उभि, मग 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 ज्यान बास्न आयो। मैले भने ज्योतिजी तपाईँको ज्यान त कस्तो मग मग बास्न आएको, के गरेर आएको?
नुहाएर आएको,
के दलेर नुहाउनु भयो?
आफ्नै हात दलेर
त्यस्तो भनेको होइन मैले, के लाएर नुहाउनु भयो?
बाथरुमको चुक्कु।
मैले त्यस्तो भनेको होइन ज्योतिजी, नुहाउँदाखेरि शरीरमा लुगा लगाइछ नि, के लगाएर लाएर नुहाउनु भयो भनेको?
हर्केजी पनि बाथरुमको चुक्कु लास्टा केही लाउनै पर्दैन।
कस्तो छाडा स्वभाव तपाईँको।